युएन पार्कमा अर्कैसँग मोज गर्ने विचार छ कि क्या हो?
अब त्यस्तो त होइन, अब
चान्स परेपछि डान्स हान्ने जस्तो लाग्यो नि मलाई।
होइन त्यस्तो होइन।
मान्छे एकदम हिरो हुनुहुँदो रहेछ।
या तिम्रो यही बानी ठिक छैन के, बुझ्यौ? टाइममा कहिले घर नआउने, खाली आउँछ, केटीसँग फोटो जोडेर आउँछ।
तर यसो चान्स पऱ्यो भने है यतातिर फर्केर हेर्नु न एकचोटि माथितिर, याद आयो मायालुको? कतिको फोन आउँछ आफू बाहिर हुँदाखेरि, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अरूलाई आँखा चाहिँ लाउने होइन है भन्दै कतिको फोन आउँछ?
फोन त त्यसरी आउँदैन, अब जे होस् त्यस्तो हुँदैन भनौँ। आजभोलि चाहिँ सुटिङहरूमै व्यस्त छु होइन, अब स्टेज प्रोग्रामहरूमा।
ए, अनि मायालुलाई कहाँ छोडेर आउनुभयो?
मायालु अहिले रुममै भनौँ न,
माया भएपछि अर्को होचोले केही फरक पार्दैन, म पनि होचो बिहे गर्ने सोचमा छु, त्यही भएर सोचेको।
पार्दैन
भन्नुहोस् अहिले भन्नुहोस्, फरक पर्छ भने फेरि मैले पनि भयो।
पर्दैन।
रमाइलो भइरहेछ, उहाँ कोही कोही बेला डराउनुहुन्छ।
ए किन अलि ठुलो देखेर डराएको कि कस्तो, कि फेरि यतै लभ पर्ला, फेरि अर्कोलाई पनि छोड्नु, घरकोलाई छोड्नु पर्ला भनेर डराएको?
त्यस्तो होइन उहाँ, होइन त्यस्तो होइन, उहाँको चाहिँ अलि वाइफसँग डराउने प्रब्लम रहेछ, त्यो भएर।
ए
अरूलाई पनि पटाउने विचार गर्यो कि क्या हो?
अब त्यस्तो होइन, अब त्यो कामै त्यस्तो छ त म के गरौँ भने के।
बसेर फक। अनि नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। आज हामी युएन पार्कमा एउटा सुटिङ भइराखेको छ यहाँ गीतको, र अहिले पछिल्लो समयको भाइरल नाम हो बखत बिष्ट। उहाँका धेरै इन्टरभ्यूहरू हामी हेरिराखेका छौँ र उहाँले पछिल्लो समय अहिले के गर्दै हुनुहुन्छ, उहाँको एउटा गीतको सुटिङ यहाँ हुँदै रहेछ र त्यही अवसर पारेर हामी पनि यो अवसरमा हामीलाई छोटो इन्टरभ्यू दिनुहोस् भनेर उहाँसँग अनुरोध गऱ्यौँ र आज हामीले बखत बिष्टलाई युएन पार्कमा भेटेका छौँ एक जोडीसँगै। स्वागत छ तपाईँलाई, आरामी हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद, आरामै छु।
सँगसँगै उहाँसँगै आजको गीतमा मोडलिङ गर्ने मोडल हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
Thank you.
तपाईँ हामीलाई जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ पक्का पनि हामीलाई माया गर्नुहुनेछ र उहाँलाई एकदम हतार पनि छ। यो हतारको समय छोटो समय हामीले लिएका छौँ र अहिले एकदम मिडियामा आइरहनु भएको छ, धेरै मिडियाहरूमा इन्टरभ्यू गइराखेको छ। कसरी दिनहरू चलिराखेका छन्, इन्टरभ्यू दिँदै चलेको छन् कि अरू के छ?
अब इन्टरभ्यू त आजभोलि अलिक कमै भएको छ होइन, आजभोलि चाहिँ सुटिङहरूमै व्यस्त छु होइन, अब स्टेज प्रोग्रामहरूमा।
ए हजुर हजुर। ए अनि मायालुलाई कहाँ छोडेर आउनुभयो?
मायालु अहिले रुममै भनौँ न।
अनि सँगै नलिएर आएको आज किन युएन पार्कमा अर्कैसँग मोज गर्ने विचार छ कि क्या हो?
अब त्यस्तो त होइन, अब
चान्स परेपछि डान्स हान्ने जस्तो लाग्यो नि मलाई।
होइन त्यस्तो होइन।
मान्छे एकदम हिरो हुनुहुँदो रहेछ। म पहिलोपटक भेटेँ होइन, स्टाइल चाहिँ जुल्फीको स्टाइल चाहिँ मेरो जस्तै रहेछ होइन। तर यसो चान्स पऱ्यो भने है यतातिर फर्केर हेर्नु न एकचोटि माथितिर, याद आयो मायालुको? कतिको फोन आउँछ आफू बाहिर हुँदाखेरि, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अरूलाई आँखा चाहिँ लाउने होइन है भन्दै कतिको फोन आउँछ
फोन त त्यसरी आउँदैन, अब जे होस् त्यस्तो हुँदैन भनौँ।
है? आज सोमियासँग काम गर्दा कस्तो फिल भयो त नि?
जे होस् रमाइलो लाग्यो होइन, खुसी लाग्यो अब सँगै काम गर्न पाउँदा,
अनि तपाईँलाई कस्तो लाग्यो त आज उहाँसँग म्युजिक भिडियोमा एकै ठाउँमा गर्नुभयो, कस्तो फिल भयो?
रमाइलो भइरहेछ, उहाँ कोही कोही बेला डराउनुहुन्छ।
ए किन अलि ठुलो देखेर डराएको कि कस्तो, कि फेरि यतै लभ पर्ला, फेरि अर्कोलाई पनि छोड्नु, घरकोलाई छोड्नु पर्ला भनेर डराएको?
त्यस्तो होइन उहाँ, होइन त्यस्तो होइन, उहाँको चाहिँ अलि वाइफसँग डराउने प्रब्लम रहेछ, त्यो भएर।
ए डराएको हो र, डराउनु पर्दैन होइन,
हल्का फुल्का त्यस्तो होइन।
हल्का फुल्का त डराउनु परिहाल्यो नि है। कतिको माया गर्नुहुन्छ अहिले ससुरालीतिरको सम्बन्ध चाहिँ कस्तो छ तपाईँको?
धेरै राम्रो छ, अस्ति भर्खर गएर आएँ होइन, गएर आइसकेँ, धेरै राम्रो भयो।
ए गएर आउनुभयो, हामी भिडियो पनि हेरेको थियौँ है, के भन्नुहुन्छ त नि?
जे होस् राम्रो छ, अब यसै गरी राम्रै गर होइन, अगाडि बढ होइन, त्यही भन्नुहुन्छ।
अहिले चाहन्छु हरेक दिनमा म्युजिक भिडियोहरू खेलिरहनु भएको छ है, मिडियामा आइसकेपछि म्युजिक भिडियोमा पनि आउनुभयो, कस्तो भइराखेको छ, आफूलाई कस्तो लाग्छ?
खेलिरहेको छु।
ओहो मिडियाले गर्दा म यो ठाउँमा छु भन्ने फिल कहिलेकाहीँ हुन्छ?
हुन्छ, अब जे होस् मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मलाई यहाँसम्म पुर्याइदिनु भयो होइन, यसै गरी अझै होइन माया गरिदिनुहोस्, साथ दिनुहोस्, सहयोग गरिदिनुहोस् होइन, यही भन्न चाहन्छु।
हजुर, यही भन्न चाहनुहुन्छ। यो आजको गीत खास कुन गीतमा सुटिङ गर्दै हुनुहुन्छ थाहा छैन होला?
ट्रेजेडी टाइपको।
ए कसको गीत हो?
सुन्दर श्रेष्ठ दाईको होला सायद।
ए त्यसमा तपाईँ उहाँसँग पहिलोपटक
यसमा चाहिँ म उहाँसँग पहिलोपटक।
है?
हजुर।
अब हामी अलिकति त्यो माया प्रेमकै कुरालाई जोडिराखौँ, किनकि मायाबाटै हिट हुनुभयो नि त। खास अल्गो होचो पनि हुनुहुन्छ होइन, तर माया भनेको अल्गो होचो जहाँ भए पनि दिलमा हुने चिज हो होइन।
हजुर हजुर हजुर
दिलबाट दिलको कनेक्सन टुटे जोडियो भने होइन हुँदो रहेछ।
हजुर हजुर।
अनि कहिलेकाहीँ सँगसँगै हिँड्दा दुवैजना एउटा अल्गो एउटा होचो सँगसँगै हिँड्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई दुईजना
त्यस्तो केही लाग्दैन, जे होस् सिम्पल नै लाग्छ।
है? सिम्पल लाग्छ है?
हजुर,
माया भएपछि अल्गो होचोले केही फरक पार्दैन। म पनि होचो बिहे गर्ने सोचमा छु, त्यही भएर सोचेको।
पर्दैन
भन्नुहोस्, अहिले भन्नुहोस्, फरक पर्छ भने फेरि मैले पनि बाटो मोड्नु पर्छ।
पर्दैन। अब त्यो अब तपाईँको विचार हो होइन, अब मलाई त त्यस्तो फरक पर्दैन।
तपाईँको एज भन्न मिल्छ?
मेरो अब 24 पुग्दै।
ए 24 पुग्दै हुनुहुन्छ, उस्तै उस्तै रहेछ तपाईँहरूमा त है, हाइट मात्रै फरक।
हजुर
तपाईँहरू उहाँले भनिहाल्नुभयो एकदम डराउनुहुन्छ श्रीमतीजीसँग होइन, गृहमन्त्रीसँग एकदम डराउनुहुन्छ भन्ने चलन आयो, कुरो पनि आयो होइन। तपाईँलाई फोन गरेर कहिलेकाहीँ तपाईँ त अब यसरी भिडियोमा दिनदिनै हिँड्नुहुन्छ बाहिर होइन, बाहिर हिँड्दाखेरि कहिलेकाहीँ मोबाइल सोबाइलमा फोटोहरू खिचेर लगाएर किन जोडेकोसँग यस्तो क्लोज फोटो किन लिएको भनेर कहिलेकाहीँ झगडा हुन्छ कि नै?
हुन्छ, त्यस्तो त हुन्छ। अब जे होस् अब
कसरी फकाउनुहुन्छ? उहाँलाई फकाउनु पऱ्यो यही सिचुएसन, उहाँलाई फकाइ मानिलियो एकछिनको लागि तपाईँको वाइफ उहाँ नै हो, फकाइदिनुहोस् न।
सपोज।
अब त्यही
सपोज ल तपाईँबाट सुरु गरौँ, तपाईँ झगडा गर्नु ल, उहाँको वाइफ तपाईँ हो, मानिलियो आजको सुटिङमा एकदम झगडा गरेर ल एकदम हाइट मिलेन हामी तिनैजनाको, तर यसो मिल्ने गरी उहाँसँग त्यो सिचुएसनमा मानिलिनुहोस् तपाईँ वाइफ हो, उहाँ आजको सुटिङ गरेर रुममा जाँदै हुनुहुन्छ,
Okay ओके. या तिम्रो यही बानी ठिक छैन के, बुझ्यौ? टाइममा कहिले घर नआउने, खालि आउँछ केटीसँग फोटो जोडेर आउँछ कि मलाई पनि पट्याउने, मलाई पट्याइ त पट्यायो, अरूलाई पनि पट्याउने विचार गर्यो कि क्या हो?
अब त्यस्तो होइन, अब त्यो कामै त्यस्तो छ त म के गरौँ भने के, अनि किन रिसाएको त, अनि ढिला भइहाल्यो त अनि के गरौँ त म?
बसेर अनि
हेर यो ढिला सिला भन्ने काम नगर, अबदेखि यो काम छोड कि मलाई छोड।
कसलाई छोड्नु?
अब त्यस्तो त हुन दुइटैलाई छोड्न सक्दैन होइन, अब लक्ष्य नै यही छ।
म हाँसिसकेँ भयो।
नमस्कार, कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। आज हामी युएन पार्कमा एउटा सुटिङ भइराखेको छ यहाँ गीतको, र अहिले पछिल्लो समयको भाइरल नाम हो बखत बिष्ट। उहाँका धेरै इन्टरभ्यूहरू हामी हेरिराखेका छौँ र उहाँले पछिल्लो समय अहिले के गर्दै हुनुहुन्छ, उहाँको एउटा गीतको सुटिङ यहाँ हुँदै रहेछ र त्यही अवसर पारेर हामी पनि यो अवसरमा हामीलाई छोटो इन्टरभ्यू दिनुहोस् भनेर उहाँसँग अनुरोध गऱ्यौँ र आज हामीले बखत बिष्टलाई युएन पार्कमा भेटेका छौँ एक जोडीसँगै। स्वागत छ तपाईँलाई, आरामी हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद, आरामै छु।
सँगसँगै उहाँसँगै आजको गीतमा मोडलिङ गर्ने मोडल हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
Thank you.
तपाईँ हामीलाई जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ पक्का पनि हामीलाई माया गर्नुहुनेछ र उहाँलाई एकदम हतार पनि छ। यो हतारको समय छोटो समय हामीले लिएका छौँ र अहिले एकदम मिडियामा आइरहनु भएको छ, धेरै मिडियाहरूमा इन्टरभ्यू गइराखेको छ। कसरी दिनहरू चलिराखेका छन्, इन्टरभ्यू दिँदै चलेको छन् कि अरू के छ?
अब इन्टरभ्यू त आजभोलि अलिक कमै भएको छ होइन, आजभोलि चाहिँ सुटिङहरूमै व्यस्त छु होइन, अब स्टेज प्रोग्रामहरूमा।
ए हजुर हजुर, ए अनि मायालुलाई कहाँ छोडेर आउनुभयो?
मायालु अहिले रुममै भनौँ न।
अनि सँगै नलिएर आएको आज किन युएन पार्कमा अर्कैसँग मोज गर्ने विचार छ कि क्या हो?
अब त्यस्तो त होइन, अब
चान्स परेपछि डान्स हान्ने जस्तो लाग्यो नि मलाई।
होइन त्यस्तो होइन।
मान्छे त एकदम हिरो हुनुहुँदो रहेछ, म पहिलोपटक भेटेँ होइन, स्टाइल चाहिँ जुल्फीको स्टाइल चाहिँ मेरो जस्तै रहेछ होइन, तर यसो चान्स पऱ्यो भने है यतातिर फर्केर हेर्नु न एकचोटि माथितिर, याद आयो मायालुको? कतिको फोन आउँछ आफू बाहिर हुँदाखेरि, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अरूलाई आँखा चाहिँ लाउने होइन है भन्दै कतिको फोन आउँछ
फोन त त्यसरी आउँदैन, अब जे होस् त्यस्तो हुँदैन भनौँ।
है? आज सोमियासँग काम गर्दा कस्तो फिल भयो त नि?
जे होस् रमाइलो लाग्यो होइन, खुसी लाग्यो अब सँगै काम गर्न पाउँदा,
अनि तपाईँलाई कस्तो लाग्यो त आज उहाँसँग म्युजिक भिडियोमा एकै ठाउँमा गर्नुभयो, कस्तो फिल भयो?
रमाइलो भइरहेछ, उहाँ कोही कोही बेला डराउनुहुन्छ।
ए किन अलि ठुलो देखेर डराएको कि कस्तो, कि फेरि यतै लभ पर्ला फेरि अर्कोलाई पनि छोड्नु, घरकोलाई छोड्नु पर्ला भनेर डराएको?
त्यस्तो होइन उहाँ, होइन त्यस्तो होइन, उहाँको चाहिँ अलि वाइफसँग डराउने प्रब्लम रहेछ, त्यो भएर।
ए डराएको हो र, डराउनु पर्दैन होइन,
हल्का फुल्का त्यस्तो होइन।
हल्का फुल्का त डराउनु परिहाल्यो नि है।
कतिको माया गर्नुहुन्छ? अहिले ससुरालीतिरको सम्बन्ध चाहिँ कस्तो छ तपाईँको?
धेरै राम्रो छ। अस्ति भर्खर गएर आयो होइन, गएर आइसक्यो, धेरै राम्रो भयो।
ए गएर आउनुभयो, हामी भिडियो पनि हेरेको थियौँ है। के भन्नुहुन्छ त नि?
जस राम्रो छ, अब यसै गरी राम्रै गर होइन, अगाडि बढ होइन, त्यही भन्नुहुन्छ।
अहिले चान्चुन हरेक दिनमा म्युजिक भिडियोहरू खेलिरहनु भएको छ है?
खेलिरहेको छु।
मिडियामा आइसकेपछि म्युजिक भिडियोमा पनि आउनुभयो, कस्तो भइराखेको छ? आफूलाई कस्तो लाग्छ? ओहो मिडियाले गर्दा म यो ठाउँमा छु भन्ने फिल कहिलेकाहीँ हुन्छ?
हुन्छ, अब जो मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मलाई यहाँसम्म पुऱ्याइदिनु भयो होइन।
हजुर,
यसै गरी अझै होइन माया गरिदिनुहोस्, साथ दिनुहोस्, सहयोग गरिदिनुहोस् होइन, यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। यो आजको गीत खास कुन गीतमा सुटिङ गर्दै हुनुहुन्छ थाहा छैन होला?
ट्रेजेडी टाइपको।
ए कसको गीत हो?
सुन्दर श्रेष्ठ दाईको होला सायद।
ए तपाईँ उहाँसँग पहिलोपटक
यसमा चाहिँ म उहाँसँग पहिलोपटक।
है?
हजुर
अब हामी अलिकति त्यो माया प्रेमकै कुरालाई जोडिराखौँ, किनकि मायाबाटै हिट हुनुभयो नि त। खास अल्गो होचो पनि हुनुहुन्छ होइन, तर माया भनेको अल्गो होचो जहाँ भए पनि दिलमा हुने चिज हो होइन।
हजुर हजुर हजुर
दिलबाट दिलको कनेक्सन टुटे जोडियो भने होइन हुँदो रहेछ।
हजुर हजुर।
अनि कहिलेकाहीँ सँगसँगै हिँड्दा दुवैजना एउटा अल्गो एउटा होचो सँगसँगै हिँड्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई दुईजना
त्यस्तो केही लाग्दैन, जे सिम्पल नै लाग्छ।
है? सिम्पल लाग्छ है?
हजुर,
माया भएपछि अल्गो होचोले केही फरक पार्दैन। म पनि होचो बिहे गर्ने सोचमा छु, त्यही भएर सोचेको।
पर्दैन
भन्नुहोस्, अहिले भन्नुहोस्, फरक पर्छ भने फेरि मैले पनि बाटो मोड्नु पर्छ।
पर्दैन। अब त्यो अब तपाईँको विचार हो होइन, अब मलाई त त्यस्तो फरक पर्दैन।
तपाईँको एज भन्न मिल्छ?
मेरो अब 24 पुग्दै।
ए 24 पुग्दै हुनुहुन्छ, उस्तै उस्तै रहेछ तपाईँहरूमा त है, हाइट मात्रै फरक।
हजुर
तपाईँहरू उहाँले भनिहाल्नुभयो एकदम डराउनुहुन्छ श्रीमतीजीसँग होइन, गृहमन्त्रीसँग एकदम डराउनुहुन्छ भन्ने चलन आयो, कुरो पनि आयो होइन। तपाईँलाई फोन गरेर कहिलेकाहीँ तपाईँ त अब यस्तरी भिडियोमा दिनदिनै हिँड्नुहुन्छ बाहिर होइन, बाहिर हिँड्दाखेरि कहिलेकाहीँ मोबाइल सोबाइलमा फोटोहरू खिचेर लगाएर किन जोडेकोसँग यस्तो क्लोज फोटो किन लिएको भनेर कहिलेकाहीँ झगडा हुन्छ कि नै?
हुन्छ, त्यस्तो त हुन्छ। अब जे होस्, अब
कसरी फकाउनुहुन्छ? उहाँलाई फकाउनु पऱ्यो यही सिचुएसनमा, उहाँलाई फकाइ मानिलियो एकछिनको लागि तपाईँको वाइफ उहाँ नै हो, फकाइदिनुहोस् न।
सपोज।
अब त्यही,
सपोज ल तपाईँबाट सुरु गरौँ, तपाईँ झगडा गर्नु ल, उहाँको वाइफ तपाईँ हो, मानिलियो आजको सुटिङमा एकदम झगडा गरेर ल एकदम हाइट मिलेन हामी तिनैजनाको, तर यसो मिल्ने गरी उहाँसँग त्यो सिचुएसनमा मानिलिनुहोस् तपाईँ वाइफ हो, उहाँ आजको सुटिङ गरेर रुममा जाँदै हुनुहुन्छ,
ओके ओके। या तिम्रो यही बानी ठिक छैन के, बुझ्यौ? टाइममा कहिले घर नआउने, खालि आउँछ केटीसँग फोटो जोडेर आउँछ कि मलाई पनि पट्याउने, मलाई पट्यायो त पट्यायो, अरूलाई पनि पट्याउने विचार गर्यो कि क्या हो?
अब त्यस्तो होइन, अब त्यो कामै त्यस्तो छ त म के गरौँ भने के, अनि किन रिसाएको त, अनि ढिला भइहाल्यो त अनि के गरौँ त म।
बसेर फक अनि
हेर यो ढिला सिला भन्ने काम नगर, अबदेखि यो काम छोड कि मलाई छोड।
कसलाई छोड्नु?
अब त्यस्तो त हुन दुइटैलाई छोड्न सक्दैन होइन, अब लक्ष्य नै यही छ।
म हाँसिसकेँ भयो।